गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर V3 फेरि पनि आइसकेको छु नयाँ भिडियो अनि नयाँ जोसको साथमा। सो आज चाहिँ म बिहानै 7 बजे उठेको थिएँ। सो बिहान 7 बजे उठेर ब्रस गरेँ, मुख चाहिँ धोएन है, जस्ट ब्रस गरेँ। त्यसपछि 7, 8, 9, अहिले 10 भइसक्यो क्या, 10 बजिसक्यो होइन।
10 भइसक्यो।
सो आज चाहिँ मैले ननस्टप 4 घन्टा चाहिँ एक्सर्साइज गरेँ गाइज है। सो अनि अब चाहिँ अहिले चाहिँ हामी मासु किन्न जाँदैछौँ रेगा र म। रेगाले पनि गऱ्यो आज त सँगसँगै है। सो रेगा पनि पम्प भइरहेको छ। सो अहिले चाहिँ हामी मासु किन्न जाँदैछौँ।
अहिले चाहिँ हामी एकछिन बानेश्वर जाँदैछौँ गाइज। गाउँबाट चाहिँ ड्याडीले तरकारीहरू सब्जीहरू पठाइदिनु भएको छ क्या। आज गाउँबाट सब्जीहरू जे होस् भनौँ न, गाउँको खोर्सानी, मुला, रायोको साग है, टमाटर त्यो त्यही ल्याइदिनु भएको छ। अनि हामी जाँदैछौँ अहिले चट्ट लाएर है। अनि भन्नुपर्छ त, हामी त्यही अगाडि आउँथ्यौँ त। आमा यत्रो गरौँ ल, भाग्यमानी हुनु। के के छ यसमा?
खै हाल्नु अङ्कलले।
आमा के बोरा सोरा के हो बिगेट?
तरकारी अनि उ सक्यो सायद त्यो के भन्छ त्यसलाई, ओखी हो कि के हो।
आऊ म चक्लेट किनिदिन्छु तिमीलाई।
ए पर्दैन।
आऊ न, आऊ न आऊ है।
Thank you. ल जानुभयो है।
Welcome. ल कहाँनिर, यहीँ अगाडि हो रुम?
यहाँ जिम छ त्यहीँदेखि हल्का।
ए अहिले तिम्रो अनि ऊ भइसक्यो, गइरहेको छौ?
के कहीँ गएको छैन, अब कता पढ्ने भनेर ट्युसन पढ्ने त्यो खोजिरहेको छु।
खोजिरहेको छौ? के हेल्प चाहियो भने भन ल है। ल ल बाई। सो सामान लिएर चाहिँ अहिले चाहिँ म रुममा आइसकेको छु।
सो गाइज अहिले चाहिँ हामी जिम जान आँटेको। आजभोलि टाइम नै हुँदैन क्या, आजभोलि यस्तो बिजी स्केड्युल चलिरहेको छ नि गाइज, कुरै छोडिदिनु क्या। सो अब चाहिँ हामी जिम जान आँटेको। जिम चाहिँ ठ्याक्क मेरै रुमको अगाडि छ क्या। सो यो जिममा चाहिँ पहिला नि म गरेको थियो होइन। सो अहिले पनि जाँदैछौँ। सो रेगा, म, अमृत भाइ जाँदैछौँ है। सो डाइरेक्ट अब जिमबाट आइसकेपछि भेटौँला है त गाइज। अहिले चाहिँ हामी जिमबाट आइसकेको छौँ गाइज है। बिहान पनि म 3 घन्टा एक्सर्साइज गरेँ क्या, लिटरली क्या 3 घन्टा एक्सर्साइज अहिले पनि गरिरहेको छु। लिटरली यस्तो पेन भइरहेको छ आज त, लास्ट छु जस्तो भइरहेको छ गाइज है। सो त्यो कहिलेकाहीँ जोस हो। सो त्यही हो, अमृत भाइ पनि पुरा, यिनीहरू पनि सब पुरै लुल भएको छन् पुरै। अमृत भाइ यता, रेगा पनि यता है। सो अनि अहिले चाहिँ जाँदैछु म सब्जी किन्न। मासु किनेर ल्याउँछु, टमाटर सकेको छ, टमाटर किनेर ल्याउँछु। अनि सो त्यही हो। अनि अहिले चाहिँ म सब्जी किन्न जाँदैछु गाइज है त। आज थर्सडे, फ्राइडे, स्याटरडे भनेपछि स्याटरडे चाहिँ हाम्रो चाहिँ के अरे माछा पोखरीबाट चाहिँ ब्रदरहरू आउँदै हुनुहुन्छ है। सो लाइक प्र्याक्टिस पुल गर्नलाई आउँदै हुनुहुन्छ। सो हाम्रो यहाँ गार्डनमा। सो उहाँहरूलाई पनि welcome छ है। सो स्याटरडे चाहिँ जस उहाँहरूसँग प्र्याक्टिस गरेको चाहिँ होइन, जस त्यो भिडियो आउँछ स्याटरडे, लाइक स्याटरडे गर्छु, सन्डे आउँछ। अनि मन्डे चाहिँ हाम्रो टेकुमा चाहिँ, ए सरी टेकु होइन, सो मन्डे चाहिँ हाम्रो बालकुमारीको युरोपा जिममा चाहिँ इटालियन च्याम्प आउँदैछ होइन। सो उहाँसँग पनि जस प्र्याक्टिस गरेको पुलहरू आउँछ। सो त्यहाँ चाहिँ एकदम खतरा खतरा प्लेयरहरू आउनुहुन्छ होइन। सो सिनियर दाईहरू पनि आउनुहुन्छ, सो ब्रदरहरू पनि आउनुहुन्छ होइन। सो तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि 25 नोभेम्बरमा बालकुमारीको युरोपा जिममा आउनु होला। निस कलेजको ठ्याक्क जस्ट अपोजिट साइडमा छ है, ठुलो माथि बोर्डमा लेखेको छ युरोपा जिममा। सो तपाईँहरू आउन सक्नुहुन्छ, welcome छ सबैलाई है। अनि त्यस पछाडि हामी चाहिँ प्र्याक्टिस चाहिँ होइन, सो मलाई चाहिँ एकदम धेरै म्यासेजहरू आएको थियो क्या, लाइक कमेन्टमा मैले देखाएको थिएँ, अनि प्लस मलाई इन्स्टाग्राममा पनि एकदम धेरै म्यासेज मैले देखाएको थिएँ है। सो लाइक कहाँ गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर, लाइक कुन ठाउँ गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। सो अस्तिको भिडियोमा चाहिँ हामीले चाहिँ रोमन दाईकोमा प्र्याक्टिस गरेको थियो, टेकुको जयसवाल मन्दिरनिर चाहिँ हो होइन। सो रोमन दाईको घर। सो हामीले चाहिँ अस्ति प्र्याक्टिस गरेको चाहिँ रोमन दाईको घरमा हो। सो त्यहाँ पनि तपाईँहरू आउन सक्नुहुन्छ है, त्यहाँ पनि हुन्छ। अनि प्लस हामीहरू लाइक हाम्रो चाहिँ आफ्नै केटाहरू चाहिँ हाम्रो यो पेप्सी कोलाको सूर्यमुखी गार्डनमा आउनुभयो भने पनि प्र्याक्टिस हुन्छ क्यालिस्थेनिक पार्कमा है। सो तपाईँहरू आउन सक्नुहुन्छ प्र्याक्टिसको लागि। सो सबैजना मिलेर चाहिँ आर्म रेस्लिङ स्पोर्ट्सलाई चाहिँ सपोर्ट गरौँ है। सो अस्तिको भिडियोमा चाहिँ होइन मैले सोचे पनि थिएन क्या लाइक त्यति राम्रो रेस्पोन्स आउँछ भनेर है। सो एकदम धेरै राम्रो रेस्पोन्स पाएँ, त्यसको लागि thank you so much everyone है। सो यसरी नै सपोर्ट गरिराख्नु होला आर्म रेस्लिङलाई। अनि स्याटरडे पनि आउँछ आर्म रेस्लिङको भिडियो, अनि प्लस 25 नोभेम्बरमा चाहिँ बवाल नै आउँछ है। सो त्यो भिडियोलाई चाहिँ एकदम धेरै सपोर्ट गर्नु पऱ्यो, त्यो भिडियोलाई चाहिँ जसरी भए पनि खतरा रिच गराउनुपर्छ गाइज है। सो तपाईँहरूको हातमा छ। सो त्यही नै हो, तपाईँहरूलाई आर्म रेस्लिङको केही कुराहरू सोध्नु छ, कहाँ के कुन ठाउँ भनेर छ भनेपछि मलाई इन्स्टामा टेक्स्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है। अहिले चाहिँ मम्मीले खाना पकाउँदै हुनुहुन्छ। आज चाहिँ लिटरली हामीले काम नै गरिरहेको छैन क्या। सो अहिले चाहिँ यता मम्मीले खाना पकाउँदै हुनुहुन्छ। यो चाहिँ आज ड्याडीले घरबाट पठाइदिनु भएको रहेछ यत्रो सब्जीहरू, यत्रो फर्सी।
मासु पाकिरहेको छ गाइज है, चराको भएर। अनि यतातिर चाहिँ यिनीहरू डाँकाहरू सुतिरहेको छ। पाकिसक्यो मम्मी खाना? ए यो चाहिँ मेली बुनक्यानलाई। सो खाना खानुपर्छ अब गाइज, खाना पाकिसकेको छ। अनि यो चाहिँ मेली बुनक्यानले खान्छ गाइज है। उनीहरू पनि खाइ खाइ मोटाउन आँटिसक्यो फेरि। अब चर्याप मासु भात आज त गाइज यो मलाई ठ्याक्क घरको फिलिङ दिइरहेको छ। हेर्नु, हामी काठमाडौँ आए पनि होइन, एक न एक टाइम मासु भक्कै छ गाइज है। सो आज बिहान पनि मासु थियो, बेलुका पनि मासु खाएको छ। जहिले पनि घरमा त जहिले पनि सो गाइज मासु भन्ने देखाएको बानी होइन। अझ धेरै दिन पछाडि यस्तो भ्लग गर्दैछु नि त। सो गाइज मासु। ए अर्को तोरी यहाँ छ। ओइ तोरी खाछस् होइन त, मोज गरेका छस्। म ठाउँमा काम गर्नु पर्दैन भनेर मक्खी हुने मम्मी यही हो। के सोचिरहेको छ थाहा छैन है, खाइस् ल उमेर पुगेन भन्दा मनमा नै यस्तो सोचिरहेको रहेछ यसले त।
त्यही त हो नि।
सो यता मम्मीले खाना पसिरहनु छ अनि यता अमृत भाइ है। अब चाहिँ खाना खाँदैछौँ गाइज है। अनि आजको भ्लग अब यस्तै यस्तै भइरहेको छ गाइज है।
दाना खाना जस्तो के
अमृत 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 पुरै यस्तो थियो नि त तिमी।
यस्तो माटोको धुल आएर मेरो के सुनेछस् किन यो?
सो गाइज भर्खर खाना पनि खाइयो गाइज है। सो आज चाहिँ एकदम धेरै थकाइ लागेको छ। सो अब चाँडो चाँडो भिडियो एडिट गरेर सुत्छु, त्यही भएर आज म यताउता कतै जान पनि गएन क्या। आज दिउँसोतिर घरमै बसेँ अनि त्यहाँ भ्लगहरू पनि त्यस्तो केही नै भएन। सो त्यही हो, मैले भिडियोमा भनिसकेको छु त्यो 25 नोभेम्बरको बारेमा। सो तपाईँहरू सबैजना आउनु होला 25 नोभेम्बरमा चाहिँ है, युरोपा जिम बालकुमारीमा, निस्ट कलेजको जस्ट अपोजिटमा है। सो त्यही हो। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको भिडियोबाट पनि म बिदा लिन चाहन्छु। Thanks for watching, bye, take care, peace.